हात किन चाहिँ काम गर्नु हुँदैछ ऊ। अहिले त बाबु पनि आइसक्नु भयो, हेर्नु न हाम्रो अर्जुनको अनुहार कस्तो कस्तो गरेर बस्नुहुन्छ हौ। ए कृष्ण कृष्ण
हुँदैन।
हुन्छ। अनि बाजे यहाँ हुनुहुन्छ, नानी चाहिँ नदिने। दिपिसा म्याम के छ?
तपाईँ र म पनि बोरामा बोकौँ न
यस्तो भएको छ। ढ्याङ हो क्या, यताबाट देखाउँछु ल। हेलो एभ्रिवान, गुड मर्निङ तपाईँहरूलाई अनि welcome हाम्रो ब्लगमा, नयाँ भिडियोमा। अनि सो आजको भ्लग चाहिँ मबाट सुरुवात, धेरै दिनपछि भन्दा पनि 2-3 दिन भइसक्यो मबाट सुरुवात भएको। अनि सो साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि आज चाहिँ मैले बिहानै भर्खर घाम झुल्केको छ, बिहान बिहानको समयमा भ्लग बनाइरहेको छु। हजुरहरूले थाहा पाइसक्नुभयो होला हिजोकै भिडियो हेरेर अहिले हाम्रो घरतिर के चलिरहेको छ भनेर। सरी साथीहरू, हिजो चाहिँ थोरै भिडियो भयो, भिडियो बनाएको भए त लामै हुन्थ्यो कि, तर काम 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 कामले गर्दाखेरि मोबाइलै चलाउन भ्याइनँ। सबैभन्दा ठुलो झुट है यो चाहिँ फेरि। अनि सो भ्लग हिजोको लागि हिजोको चाहिँ छोटो भयो नि त। अनि हामीले हिजो भर्खर काम सुरु, हिजो अस्ति 2 दिन भयो काम सुरु गरेको। अनि त्यो चाहिँ मैले फेरि 2 दिनको भ्लग हो, त्यति हेर्नु त म कति जाँगरिलो छु भनेर त्यही भ्लगले बताउँछ। अनि सो आज चाहिँ फाइनल के अरे लास्ट दिन हो कि आँगन ढलानको। अनि हामी के गर्दैछौँ भन्नुहुन्छ भने सबैजना भएर बलुवा बोक्दैछौँ पछाडिबाट। हामीले चाहिँ यसरी बुवाले यसरी टक्क लगाउनु भएको छ है, ढुङ्गा लगाएर हामीले चाहिँ ऊ त्यो पनि भत्काउनु लगाएको क्या, बुवालाई त्यहाँ लिप्नु पर्थ्यो नि त सधैँ। अनि दिपिसा म्याम के छ?
तपाईँ र म पनि बोरामा बोकौँ न।
सकिन्छ जस्तो लाग्छ तिमीलाई? बोरामा त यसमै सजिलो हुन्छ, यसमा 2 साबेल जान्छ, बोरामा 4-5 साबेल जान्छ, अप्ठ्यारो पनि हुन्छ होला। सकिन्छ भने बोकौँ। अनि यसरी बालुवा हामी ओसार्दैछौँ, पछाडिसम्म मात्रै ल्याइदिनु भयो नि त, किनकि यता बाटो छैन। अनि म चाहिँ अघिसम्म ओसारिरहेको थिएँ, म चाहिँ यसमा। अनि भ्लग स्टार्ट गर्नु भन्नुभयो अर्जुनले भिडियो बनाउँदै। अनि सो हाम्रो सिमेन्टी 2 4 6 8 10 12 13वटा छ, यता उता चाहिँ 2टा छ, 14 15वटा लिएको जम्मा हामीले। अनि
तपाईँ र म यो सामानमा बोकौँ त आधा आधा बोरा।
हुन्छ त्यसो गर्दा
हामीले अल्झाइँदैन पनि।
अल्झाइँदैन पनि भन्छ। अनि नानीलाई यसरी बाँधिदिएको ल दिदी सकिन्छ।
ल है ल है।
ऊ मुसुको हाँस्नु भएको थियो, अलिकति नै पोख्नुभयो। अनि उहाँलाई चाहिँ हामीले गाडीमा राखिरहेको छौँ। अबे ओहो सानो
भाइले टिका नहालिदिनु क्या हो त्यो फुलले, पैसा नकमाउनु भए नचुटार्नु त भने।
नलाइदिने क्या हो भन, नहालिदिने क्या हो भन्छ, टिका नहालिदिने क्या हो भन्छ क्या। लु अय्या यसरी पनि हुँदो रहेछ त बनाउनलाई। हात किन ल फ्याफुतै फाल्नु त। अय्या
हामीले फ्याँक्नु नजानेको कि
अँ क्या उल्टो हात पर्छ क्या जहिले पनि। तर केही छैन साथीहरू, हामी एकदम खुसी छौँ, किनकि यति गरेपछि हामीले आँगन लिप्नु पर्दैन।
बोक्नु घर त गरियो।
अनि मम्मी चाहिँ यहाँ लगाइदिनु हुने, हामी चारजना बोक्ने। बाबु चाहिँ स्कुल जानु भएको छ, बाबुको स्कुल चलिरहेछ नि त आजसम्म। सर तिमी अलिकति बसेछ, तिमीले डिस्टर्ब गरेछौ,
आज प्रोग्रामहरू छ क्यारे
त्यही भएर त अनड्रेसमा जानुभयो।
त्यहाँ त।
ओसार्दै हुनुहुन्छ। त्यो चाहिँ पसल गएर आएँ कि ललिपप खाएर फेरि मलाई पनि देऊ न। आ आ नदिने।
ओ my God, आदरणीय जनसमुदायहरू, आजको यस हालतमा म माटो ओछ्याइरहेको छु। मेरो छोरीले यहाँ मेरो छोरी यहाँ ललिपप खाँदै हुनुहुन्छ।
हामीले चाहिँ करिब करिब आधीको आधी एक छेउ बुवाले आधी भइसक्यो भन्नुहुन्छ, एक छेउ यति अलिकति त लग्यो नि, आधी ट्र्याक्टर चाहिँ ओसार्यो होला है मम्मी अहिले चाहिँ। अनि दिपिसा चाहिँ तरकारी पकाउन गएकी छिन् खाजा खानको लागि। ए माइली दिदी पनि आउनु भएको रहेछ त। ए बुवा हेर्नु त, माइली दिदी आउनु भएको रहेछ त हौ। माइली दिदी हो। ओ लले बाबु आउनुभयो। काम गर्ने मान्छे त। ओ त्यस्तो जल्दो बल्दो देवरहरू चाहिँ घर बसेर हेर भनेर ए उ गर्ने। ए सक्नुहुन्न होला बाबु, त्यो सक्नुहुन्छ?
यसमा दाजुभाइ कहाँ गएन म त
उता फर्केर एउटा
खेलेर चाहिँ आयो।
ल ए एकछिनमा सकिन्छ। ए बुवा नबस्नु नबोक्नु है, एक्लै कति गरौँ यसो नि थुप्रो पो जान्छ त।
तरिका पुग्यो भने त म लान्छु, तरिका पुगेन भने
दिपिसा र म त कुहिँ कुहिँ हुँदै लगेको, भरिभरि नबोक्नु।
यस्तो हात लगाइदिनु भो त कहाँ भरि पनि लान्छु म।
ए हात लगाइदिनु रे मम्मी।
यहाँ यस्तो गरिदियो भने म जति पनि लान्छु यसरी।
ए भिडियो बनाइदिनु बुवा टाउको।
मेरो बिडिया कहिलेदेखि नै भएको।
हामी चाहिँ अहिले रेस्ट गरिरहेछौँ। अनि म चाहिँ मोबाइल लिन आएको, पछाडि नै मोबाइल थियो। अनि यो चाहिँ सुत्या थियो, यो उठ्यो। अनि नानी सुतेकी छ अहिले। अहिले चाहिँ हामी खाजा खान लागेको छौँ।
अरूको खाजा त पाकेको छैन
चिसो क्या खाजा भनेको छु, चिसो टक्क अलिकति
खाएपछि फेरि अनि माउन्टेन ड्यू, ए माउन्टेन ड्यूको अगाडि जिते।
जिते हो क्या, हो नि त, हार के अगाडि माउन्टेन ड्यू हे पो त।
यो मसला भने मिठो हुन्छ त।
अनि देवी चाहिँ भान्से भएकी छिन्। म चाहिँ साथीहरू काम गर्नु पर्यो किनकि बुझ्नुभयो होला हो क्या, चिसो ड्युको स्वादै बेग्लै छ भन्नु। हाँस्नु हो बाबु। हाम्रो बाबुहरूको चाहिँ फुटबल तर थाहा छैन छानिनुहुन्छ हुँदैन, यहाँ त्यही सल्लाह गर्दै हुन्छ दुईजना भएर। भोलि पर्सि हुनुभयो भने त लिनु त भिडियो बनाउनु कस्तो। मलाई त यो दिउै खान पो हो त, हतार त ल भ्लग बनाउनु।
कुन फिल्ममा हो?
ए हाम्रो बलौटा
के बाबु के भन्छ?
कुन फिल्ममा त्यो खै के चिसो खाऊ सेलाउँछ भन्थ्यो।
ए उसमा हो नि त, ऊ पो त चिसै भन्छ उयो के जुस खाऊ सेलाउँछ।
जुस खाऊ सेलाउँछ, जुस जुस खाऊ सेलाउँछ,
यात्रा यात्रा
जुस खाऊ अहिले फेरि सेलाउँछ।
किन त्यसो भनेको? त्यो बिर्सेर हो कि
त्यो धेरै क्रिएटिभ भएर हो।
त्यो मान्छेले सोच्नु भनेर पनि भन्छ होला क्या।
त्यो पछि त्यतिखेर हेर्ने बेलामा त कसैले वास्तै गरेन नि, पछि त्यो मिमहरू आउनु थालेपछि ए ल जुस खाऊ सेलाउँछ भनेर त्यो हामीले
पछि मिममा आएर
ए फेरि
पनि फिल्म हेर्दाखेरि त्यो कहाँ याद गर्यो त नि।
हुँदैन छोरा खानेर
त्यो चाहिँ अब भक्का भक् काम गर्नु थालिसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ केटाहरू यहाँ जङ्गिँदै छन्, केटाहरू सबै फेरि जङ्गिन्छ बे। आहा के छ के छ नि,
तैँले यो त बाल्न अझै हाल्नु पर्ला हौ।
ठिकै छ
फिटिएकै छैन नि त नि राम्रोसँग।
दुई खेप टिप्नुपर्छ ठिक्क हुन्छ।
दुईचोटि फिट्दाखेरि अहिले हेर्नु न कस्तो कलर आउँछ।
मम्मीले सिमेन्ट पुग्दैन है भन्नु, सिमेन्ट काम गरेर
खोइ त त्यहाँ राखेको एउटा ए उहाँमा
फेरि डर भन्नु नि।
होइन, त्यहाँ कहाँ यहाँ कम बाल्ला छ, यहाँ भित्र
हिमाल त खै
हात दिएको छ क्या,
खाँदिएको छ नि त बाल्लाभित्र।
म दुईपल्ट चढाएको त्यो पालामा।
ठिकै हुन्छ यो, यहाँ छैन बुवाई हुनुहुन्छ।
अनि दुई भाइ मात्रै यो फेरि मात्रै फेर्छ त।
अब यो एकचोटि अर्कोचोटि पल्टाएपछि सकियो भने त्यसरी पानी हाल्ने त हो।
पानी मसला ओसार्न नजिक परेछ।
त्यहाँदेखि
छैन रे मम्मी।
ल त
हाम्रो यहाँ काम भइरहेछ साथीहरू, भट्टाभट्टी। उहाँ हुनुहुन्छ साधन बाबुहरू सबैजना बुवाले उहाँ ढलान गरिरहनु भएको छ। म चाहिँ यहाँ छु, मैले हात धोइसकेँ अहिले भर्खर। हामी चाहिँ मसला दिएर बसेको। दिपिसा चाहिँ भित्र खाजा खाँदै नानी आउनु भएको, दिपिसा नानी चाहिँ खाजा खाँदै हुनुहुन्छ। ए परामा हात धुन गइसक्यो त ऊ। ए भाइहरूलाई नलिई आयो भने घरमा नबस भन्नुभयो अरे। आया रुपेश बाबु।
हजुर
ए अन्सुलाललाई कसले बोकायो यत्रो? ल हेर्नु, तपाईँहरू दुईजना चाहिँ हाँसिरहनु भएको है आज, किन किन खुसी भएको? ए बाजे, अनि मेरो छोरी चाहिँ खोइ त? ल
यसमा लाँदा हुँदैन।
हुन्छ। अनि बाजे
खोला खोला भन्दैछ है।
यहाँ हुनुहुन्छ, नानी चाहिँ
उठाइदियो नि एकजना, उठाइदियो। तपाईँ पनि बोक्नु आएको, मेरो हातै गलेछ। उसले भात पकाएको नला अनि बिचरा कान्छीलाई सबै कुरो काम त
होइन, यसरी बोकी हेर्नु न भनेको कि
बिहान बोकेको एकछिन।
बिचरा कान्छी बुहारी सबै काम गर्ने गरेका छिन् अहिले, काम नलाउने। बाबु तपाईँ यसमा बोक्नु लु।
मलाई होइन त्यो त 2 किलोको त बाल्टी नै छ।
अँ कि त्यसमा सजिलो हुन्छ।
कान्छा अङ्कलले खाँदै यहाँ खाँदै गरेको जाँदो रहेछ न।
ए कान्छा अङ्कल यहाँ हेर्नु, मम्मीले तपाईँको नाम लाउनु भयो। राम यत्रो त नहाल्नु, यत्रो त म कहाँ सक्छु त।
बोरा होला।
दुई दुईजनाले त हेर्नु त रुपेश बाबु, तपाईँले एक्लै बोक्ने, हामी दुईजना लिएर आयौँ।
के गर्नु
के गर्नु भयो? ल
त्यसरी भने माथि फाल्नु म यहाँ पुगिहाल्छु।
तपाईँ किन धेरै बोलिरहनु भयो, किन प्यात्त पर्नु भयो?
के माथि फाल न।
थाक्नु भयो र यता हाम्रो तारा आन्टी पनि थाक्नु भयो, सबैजना।
तारा माइजू ठेक्का मान्छे, अब तारा माइजू चाहिँ हेर्नु मामा, तारा माइजूलाई ठेक्का दिएको काम केही भयो भने।
हजुर।
हाम्रो बाबुले के भन्छ, यो उठाइदिएर बाबु भनेको के भन्छ, यसमा यति पनि उठाउनु पर्छ, बरु बोतलमा हालेर बोक्नु।
अनि मम्मीलाई माया गर्नुभएको नि, बोतलमा बोक्नु थोरै जान्छ भनेर। तर धेरै थाक्नु भएको अर्जुन हो, हिजो दिनभरि बिहानदेखि हिजो अस्ति त के भन्दै हुनुहुन्छ कोपिला फुपू चाहिँ? तर कोपिला फुपू दुब्लाउनु भएको जस्तो लागेको छ मलाई, होइन भन्नुहुन्छ? यत्रो हुनुभएको कोपिला फुपू चाहिँ। सो हामी चाहिँ बोक्दैछौँ बालुवा, अझै वाइफाई चलाउनेलाई होइन। हजुर
जीवन जल खुवाइदियो क्या बाला बस्ने
तागत आउँछ नि त जीवन जलले। अनि ए ठिकै हाल्ने, धेरै नफेलिनु।
होइन?
बोल्नुहोस्, तपाईँको दुई शब्द जाओस्।
बोतलको काम छैन अब बेला नदेखाने मलाई मात्रै कति देखाएको भन्ला नि क्यामेराले
अब तपाईँलाई मात्र थोरै देखाएको छु मैले
तपाईँलाई मात्रै कति देखाएको होला क्यामेराले नि।
क्यामेराले।
कमेन्टमा चाहिँ होला क्या त्यसलाई गाडी भरिसक्यो भाइ। रातमा 3 चोटि भनेको 2 चोटि भनेको। अब एक खेप हो कि अन्तिम खेप। ए रुपियाँ कम भयो क्या? सबै लु मारे।
हामीहरू चाहिँ डुल्दैछौँ।
कस्तो आयो क्यामेराम्यान?
हामीले हेरेको छैनौँ कस्तो। आज मेरो भाउजू चाहिँ उहाँ भदैलाई दुध खान दिँदै हुनुहुन्छ। ए कृष्ण, कृष्ण कति राम्री देखेको, तिमी छोरी हो, तिमी छोरी हो।
जिब्रो निकालेर मस्क्यो कृष्ण। देख्नुहुन्छ साथीहरू, हाम्रो आँगन त्यति ढलान भइसक्यो। अब तिमी चाहिँ किन आएको त भाइ छ र काखमा? दिदी बोक्नु क्या यसलाई बरु।
कान्यु काने, ए श्री, श्री खोइ त।
जाऊ तिमी दिदीसँगै जाऊ।
अब
लु गयो उताबाट
हाम्रो दिपिसा भाउजू चाहिँ भान्से घरमा खाना बनाउँदै हुनुहुन्छ, देखिएन भन्नु।
यसपालि चाहिँ दिदीसालाई मात्रै परेछ बाह्र खाना बनाउने, अल्छी नानी हुन्छ सघाउने नानी आउनु भएको छ।
ए कृष्ण कृष्ण आ नगर है, त्यो सुतेको मान्छेको ठाउँमा मुसा हालिदिन्छ नि आ गरेर सुत्दा। तेरो मुखमा झिँगा पस्ला है, तेरो मुखमा झिँगा पस्ला है।
अहिले चाहिँ सबैजना बसेर डिउ खाँदै हुनुहुन्छ। हाम्रो अर्जुन कालो न कालो भइसक्नु।
ढलेको त बाख्रा भोकले मर भनेर मुन्गा ढलेको रहेछ, काटेर हालिदिन नि भ्याएको।
केरा पनि
केरा मन त्यहाँ डिउ खानिदिनु भएको होइन, पानी खानिदिनु भएको अन्त डिउ भनेपछि त
तिमीहरू पनि खाऊ न।
हुन्छ, खानु नि तपाईँहरू, हामी त खाइहाल्छौँ नि। किलित्ने पनि खान्छ, किलित्ने पनि। या कति साह्रो हातले कोताएर।
उफ्री पो राख त
हाम्रो चाहिँ भक्का भक् काम हुँदैछ। यता हाम्रो अन्सु नानी के भन्दै हुनुहुन्छ तपाईँ?
नभन्नु, भातहरू थपी थपी भन्ने
भन्नु न एकचोटि। यो कुरा पनि दुईचोटि त मिल्छ क्या।
भात तरकारी मात्रै थप्नु मिल्थ्यो, कुरा थप्नु मिल्दैन।
ए अनि यहाँ चाहिँ हामीले ढलर गरिसक्यौँ। यता चाहिँ त्यो चाहिँ रेडी भइसक्यो, कति राम्रो देखेछ होइन?
अब आँगन लिप्नु पर्दैन भने
अब आगो लिप्नु पर्दैन, नभए त
यसरी खिल्ली नाच्नु।
यो भइसकेपछि तिहारमा कति नाच्ने कति
तिहारमा त नाच्नु
काम हुँदैछ। मम्मी बढाल्दै हुनुहुन्छ। हाम्रो अन्सा नानी र दिपिसा आज पनि भान्से कुकमेन चाहिँ दुईजना हुनुहुन्छ।
उता गफ गर्ने तिनजना छन् भनेर
उहाँ गफ गर्ने चाहिँ तिनजना हो, त्यो तिनजना चाहिँ गफ गर्ने मान्छेहरू हो। उहाँ न गफ पनि कम त चलिरहेको छ।
उतै गफ गरिरहेको
राम्रो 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 के गफ गरे भने साथीहरू यिनीहरूले तपाईँहरू आफै भन्नु। अनि उता चाहिँ काम गर्नु हुँदैछ ऊ। अहिले त बाबु पनि आइसक्नु भयो नि हाम्रो अर्जुनको अनुहार कस्तो कस्तो गरेर बस्नुहुन्छ हौ उता अङ्कल। म चाहिँ बसेर हेर्ने पार्टी, म चाहिँ खासमा नानीहरू हेर्ने पार्टी आज चाहिँ स्पेसली छोरा र छोरी चाहिँ सुत्या चाहिँ, अनि छोरा चाहिँ अहिले भर्खर यो मान्छेले छोरा लडाउनु भयो। भाइहरू चाहिँ भनेर ड्वाङ्ग लडाएको होइन, म त्यसलाई सम्हाल्नै सक्दिनँ भन्छ। त्यस्तो हुन्छ साथीहरू। अहिले चाहिँ हाम्रो घरमा सबैजना गइसक्नु भयो, सघाउन आउनु भएको थियो नि त, अनि काम गरेर सबैजना आफ्नो आफ्नो घर गइसक्नु भयो। म चाहिँ तपाईँहरूलाई हाम्रो आँगनको फाइनल लुक देखाउँछु ल। अझै पनि घोलाहरू हल्का हालिदिनु भएको बुवाले, पातलो पातलो बनाएर, किनकि त्यो आकाशको पानीको छिर्काहरू सबै दुलो दुलो पर्छ भनेर यस्तो भएको छ। ढ्याङ हो क्या, यताबाट देखाउँछु ल, उता जाउँ भयो। अझै गिले पो रहेछ। ए त्यो प्लास्टर गर्नु भएर काली चाहिँ सुतिरहेको छ कि। अब यो घर प्लास्टर गर्ने तिहारपछि अनि चाहिँ बल्ल राम्रो देखिन्छ। तिहार अब तिहार आयो नि त, अनि तिहार आएपछि त्यसले मुखमा हात औँला हाल्दै छाँट्दै गरेको थियो। अब तिहार आयो नि त लगातारै, अनि त्यही भएर चाहिँ तिहारमा चाहिँ हतार हतार गऱ्यौँ। अब तिहारपछि चाहिँ फेरि यो घर प्लास्टर गर्ने, अनि चाहिँ बल्ल फाइनल सबैको सकिन्छ होइन, अनि चाहिँ राम्रो हुन्छ, देख्न सक्नुहुन्छ।
चिल्लो नतान्ने।